जय होस्, जय होस्, जय होस्। प्रसङ्ग पुनः तथागत गौतम बुद्धकै त्यही जेतवनमा भगवान बुद्ध विहार गरिरहँदा कुनै अर्को रात फेरि अर्को देवता अवतीर्ण हुन्छ भगवानको अगाडि या तथागत गौतम बुद्धको अगाडि टाउको निहुर्याएर प्रश्न गर्नुहुन्छ, जिज्ञासा जाहेर गर्नुहुन्छ। मारिस, यो निर्वाणका कुरा गर्छन् मान्छेहरूले, सारा दुःखबाट मुक्तिको कुरा र निर्वाणको मार्गको कुरा गर्छन् मान्छेहरूले, अथवा दुःख मुक्तिको मार्गको कुरा गर्छन्। के हजुरलाई सम्पूर्ण दुःखबाट मुक्तिको बारेमा थाहा छ? के हजुरलाई सम्पूर्ण दुःखबाट मुक्त हुने मार्ग थाहा छ? किनकि हामी देवताहरू तपाईहरूभन्दा अलग्गै अर्कै आयाममा बाँच्छौँ। संसार तपाईहरूको भन्दा फरक, हजुरहरूको भन्दा फरक, तर दुःख तपाईहरूको र हाम्रो समान। त्यसकारण यो दुःखबाट मुक्त हुनको लागि हजुरहरू जस्ता युग युगमा जन्मने प्राज्ञ पुरुष, मुक्त पुरुष हामीलाई पनि प्रभावित गर्छ। त्यसकारण हामी अर्को आयामबाट हजुरहरूलाई भेट्न आएका छौँ। सिद्धार्थ गौतम अब बुद्ध भइसक्नु भएको अवस्था र उहाँले मुसुक्क हाँसेर भन्नुभयो, आवश्यक त्यो मलाई थाहा छ, मार्ग थाहा छ, त्यो मार्गको फल पनि थाहा छ र त्यसको अन्तिम अवस्था निर्वाण पनि थाहा छ। किनकि त्यो ठाउँसम्म पुग्नको लागि मैले 500 जन्मदेखि प्रयास गर्दै रहेको। कति जन्मदेखि रे? 500 जन्मदेखि। त्यो सिद्धार्थ गौतम बुद्ध हुनुसम्मको यात्रा यही जन्ममा देख्छौँ हामीहरू। तर उनको कहानी दीपङ्कर बुद्धको समय सुमेध भन्ने एकजना केटादेखि यो अहिलेको बुद्धसम्म पुग्नलाई 500वटा जन्ममा साधना, अभ्यास, प्रयास गरिसकेको। त्यसकारण उनीसँग जन्म जन्मको पुँजी छ। र त भगवानले मजाले भन्नुभयो, मलाई थाहा छ। अनि उत्सुक भए देवता, उत्सुक भएर भने, त्यसो भए हामीमाथि कृपा राखी, के कारण हो यो सम्पूर्ण दुःखको कारण के हो? Why people suffer? The cause. किनकि त्यो कजलाई ठ्याक्कै थाहा नपाएसम्म, कसरी थाहा नपाएसम्म, कसरी ठ्याक्कै थाहा नपाएसम्म, अर्को शब्दमा साक्षात्कार नगएसम्म त्यो कजलाई, त्यसको इफेक्ट चाहिँ त बनि नै रहन्छ। त्यसकारण मूल कुरा मलाई दुःख भयो, त्यो दुःखलाई निवारण गर्ने होइन, मान्छेले त्यही कोसिस गर्छ। मलाई दुःख भयो, यो दुःखको कारण के हो त्यसलाई साक्षात्कार गर्नु, this is the real way, बाटो यही हो। हाम्रो केसमा के हुन्छ, हामीलाई दुःख हुन्छ, अनि दुःख हुनासाथ त्यो दुःखबाट मुक्त पाउनको लागि अर्को दुःख हुने साधन खोज्छौँ। जसरी साह्रै एक्लै बस्दै दुःख भयो, बिहे भयो, त्यसपछि उसको पनि दुःख थप्यो। Can you imagine it? दुईजनाले चाहिँ त दुःख हटाउन नसक्ने रहेछ, तेस्रो जन्माउँछ यिनीहरूले, उसको पनि थप्यो, राइट? एवं रीतले दुःखबाट मुक्त हुनुको लागि तपाईँले जहाँ जहाँ टेक्नुभयो ती सबैले फेरि दुःखै नै लिएर आयो। चाहे घरलाई टेक्नुहोस् या जागिरलाई टेक्नुहोस् या व्यवसायलाई टेक्नुहोस् या परिवारलाई टेक्नुहोस्, आखिर त्यो खोजेको त दुःखै मुक्तको लागि खोजेको त न हो, होइन र? किन बिहे गरेको हामीले? अलिकति जीवन सहज होला भनेर। किन घर बनाएको? अलिकति जीवन सहज होला भनेर। किन एजुकेसन प्राप्त गरेको? अलिकति जीवन सहज होला भनेर। किन कल्चरहरू बनाएको हामीले? अलिकति जीवन सहज होला भनेर। तर लाग्छ हामीलाई कि जे जे हामीले बनायौँ त्यसले जीवन हाम्रो जटिल हुँदै गयो कि सहज हुँदै गयो? एभ्रीबडी नोज, झन्झन गाह्रो हुँदै गयो। हेर्नुहोस् है, दुःखबाट बाहिर आउनुको लागि हामीले जे जे सहारा लियौँ नि, धनको, पदको, प्रतिष्ठाको, मानको, सम्मानको, इज्जतको जे नाम दियौँ, ती कुराले पनि हामीलाई उल्टो दुःख दिन थाल्यो। नाउ यो किन यस्तो हुन्छ मान्छेलाई या किन यस्तो भइरहेको छ त भन्नाले ऊ दुःखको कारण खोजेन कि उसले सिधै निवारण खोजे। The problem with humanity is, हामीले मलाई दुःख छ मानसिक रूपमा, यो दुःखबाट ठ्याक्कै कसरी मुक्त हुनु त आवश्यकै पर्यो, त्यो मेरो निडै हो, दुःखबाट मुक्त हुनु मेरो निड हो। तर मैले दुःखबाट मुक्त हुनुको लागि अज्ञानतावश जे जे सहयोग लिएँ, हुँदा हुँदा मान्छेले रक्सी पिउने, ड्रग्समा जाने, केही सिप लागेन भने झुन्डेर मर्दिने या आत्महत्या गरिदिने, किनकि सुख खोज्दा खोज्दा ऊ कायल हुन्छ, पाएन भने मर्दिन्छ। यो खोज गलत भयो क्या, खोज। Whatever we have been doing, हाम्रो होल लाइफमा हामी जे जे गरिरहेका छौँ नि सुखको लागि, हाम्रो खोजले बढी दुःख ल्यायो। Check it. जस्तै तपाईँ जागिर नभएसम्म तपाईँलाई दुःख भयो, तर जागिर भइसकेपछि सहज भएन जिन्दगी, किनकि त्यहाँबाटका टेन्सनहरू थप्यो। बिहे नहुँदाखेरि जीवन गाह्रो थियो, अब बिहे भएपछि सहज भएन। विदेश जानेहरूको पनि त्यही हालत छ। अहिले त नेपालबाट भुटानी शरणार्थी भएर अमेरिकामा गएका कतिपय मान्छेले आत्महत्या गरिरहेको सूचना आइरहेको छ। यहाँ बस्दा गाह्रो भयो, त्यहाँ बस्दा सजिलो भएन। Can you imagine it? अहिले तपाईँले निर्णय जे गर्नुहुन्छ नि, अब गएर तपाईँ हामी सबैसँग लिस्ट छ फेरि, मेरो गर्लफ्रेन्डले चाहिँ कुरै मानिरहेको छैन, अथवा मेरो बोयफ्रेन्ड यसलाई चाहिँ पाएपछि भन्ने लिस्ट छ नि। किन यो दुःखबाट मुक्त हुन खोजेको त्यो बोयफ्रेन्ड, त्यो गर्लफ्रेन्ड, त्यो डेटिङ, त्यसमा गएर अब त्यहाँ गइसकेपछि तपाईँको दुःख कम हुन्छ कि बढ्छ? त्यस भए नजानु। अब यहाँ चाहिँ बढ्छ भन्छ, त्यहाँ गएर थाहा छ तँलाई हाम्रो त दुःख बढ्छ नै नि, भन्न बेर छैन। हेर्नुहोस् है, see we all have written or unwritten, written थोरैसँग होला, अनरिटन नलेखिएका लिस्टहरू छन्, त्यही दुःखबाट मुक्तिका लिस्ट। कतिलाई छोरा विदेश पठाउनु त्यहाँ लागिरहेको छैन, छोरा विदेश गएपछि सबै ठिक हुन्छ जस्तो उसलाई लाग्छ, विदेश गएपछि थाहा हुन्छ त्यहाँबाट दुःख के के आउँछ भन्ने कुरा। आउँछ आउँदैन? एउटा त ऊ फर्कन्छ फर्कदैन ग्यारेन्टी छ तपाईँसँग। Can you imagine it? आमाको चिन्ता, बाउको चिन्ता, नपठाएसम्म पठाउनु चिन्ता, पठाइसकेपछि यहाँ टिकाउनु चिन्ता, टिकिराख्यो भने के गरिराख्यो भन्ने चिन्ता, ओ अब फेरि त्यहाँबाट घर त्यो छोरा फर्कन्छ, छोरी फर्कन्छ, कोही केटाको हुन्छ, छोरा फर्कन्छ, कोही केटीको हुन्छ, तपाईँलाई के थाहा? अनि गरिरहेको के दुःखबाट मुक्तिको लागि ध्यात्तेरिका। Can you imagine it? यत्रो सपना छ मान्छेको, लिस्ट, सपनाको लिस्ट छ, हो, पुरा गर्ने लिस्ट छ नि।
And these all lists त्यो पुरा भए नभएकोसँग मतलबै भएन। नभएमा भएन भनेर पीडित हुने हो, भयो भने उसले 50वटा पीडा चाहिँ बोकेर आउँछ, ब्याजसहित पीडा बोकेर आउँछ, हो होइन? That's it. अब छोरी बिहे भएको छैन, छोरा बिहे भएको छैन, उसलाई चाहिँ दिन हतार दिएपछि फेरि चाहिँ होइन महाभारत त्यहाँ सुरु हुन्छ। अहिले त रामायण मात्रै त्यहाँनिर महाभारत। अनि बाँच्ने कहिले मान्छे? खालि एउटा ठाउँबाट अर्को ठाउँमा त्यो भ्यागुतो जस्तै जम्प गर्दै चाहिँ जिन्दगी बित्यो। हेर्नुहोस् है, यसको मतलब कतिलाई फेरि त्यसो भए के छोरा विदेश नपठाऊ भनेको हो यो प्रवचनको सन्देश? नो। कतिलाई बिहे नगर भनेको? नो। बोयफ्रेन्ड गर्लफ्रेन्ड नबनाउनु भनेको हो? नो। यो भनेकै होइन, फेरि नभनेको सुन्न बेर छैन मान्छे। मैले के के भनेन त्यही त्यही सुनेर जान्छ फेरि, अनि भनेको जति यहीँ छोडेर जान्छ। ए प्रवचन चाहिँ ठिक छैन त्यो, आफै बिहे गर्ने हामीलाई बिहे नगर्नु भन्छ। अब आफै सन्तान बनाउने अनि फेरि चाहिँ सन्तानले सुख दिँदैन भन्छ, बुढाले आफ्नै दुःख सुनाउँछ त्यहाँ। No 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 no, यो भनेकै होइन। हेर्नुहोस् है, मेरो सन्देश त्यो होइन। तपाईँले जे जे गरिरहनु भएको छ त्यसले दुःख ल्याइरहेको छ, मैले भन्नु पर्दैन, मैले भन्दा बेसी तपाईँलाई थाहा छ। त्यसकारण यहाँ मैले भनिरहनै पर्दैन त्यो कुरा। यो प्रवचनको सार के मात्रै हो भने दुःखबाट मुक्त हुनु छ भने दुःखको कारण थाहा पाउनुपर्छ क्या। हामी निवारणतिर जम्प गऱ्यौँ। जस्तै अरू जे जे क्रिया गर्छौँ नि, मोज गर्न जाउँ, घुम्न जाउँ, है, पिकनिक जाउँ, यो जम्मै निवारण खोज्यो दुःखबाट। निवारण खोज्ने होइन। यसको एउटा उदाहरण छ। जस्तै मलाई हनन ज्वरो आइरहेको छ, किन 105 ज्वरो 6 ज्वरो छ, के को कारणले? टाइफोइड चलिरहेछ। ओहो यसरी हेर तातो छ, जिउलाई त चिसो पार्नुपर्छ भनेर बरफमा डुबाउने। बरफमा डुबाएपछि चिसो त हुन्छ, फेरि पक्का चिसो हुन्छ, तर एकछिनमा के हुन्छ, फेरि तातो भएर आउँछ। अब फेरि बरफमा डुबाउ, फेरि दुई चारपल्ट डुबाएपछि अब यस्तै चिसो हुन्छ, फेरि तातै हुँदैन, राइट? अरे यार, यो ज्वरो आइरहेको भनेको लक्षण मात्रै हो क्या, यसलाई निवारण गर्ने होइन, यो तातोलाई चाहिँ चिसो पार्ने होइन क्या। यो तातो किन भइरहेछ? त्यहाँ टाइफाइड भइरहेको छ भनौँ उदाहरणको लागि, त्यहाँ ब्याक्टेरिया छ, त्यहाँ भाइरस होला, के के इन्फेक्सनले मलाई तातो भइरहेछ, त्यसलाई पो समाधान गर्ने। त्यो टाइफाइड भएको मान्छेलाई चिसोमा डुबाएर निकाल्दैमा रोग निको हुँदैन क्या। ए हामी जम्मै जस्तै मान्छे, मानसिक टाइफाइड सबैलाई छ, अनि ऊ चाहिँ कोही रक्सीमा डुबाउन जान्छ, कोही चुरोटमा सल्काउन जान्छ, कोही इमेल लेख्नुमा व्यस्त, कोही ठमेल भाग्नुमा व्यस्त। यो जम्मै यो टाइफाइडले चाहिँ चिस्याउने काम मात्रै गर्यो भनेको बरफमा धेरै डुबाइरह्यो भने मर्छ पनि। त्यसैले यसको कारण खोज्नु पर्यो। त्यही कुरा देवताले आएर त्यही खोजेको हो। भगवान्, कारण के हो यो दुःख? तपाईँलाई मार्ग थाहा छ, दुःख मुक्तिको छ, त्यसो भए बताउनु। अनि बुद्धले भने कारण पत्ता लगाउनु पहिला। त्यो कारण why we are so much painful, त्यसको कारण सुन्नुहोस्। हाम्रो मन एक सेकेन्ड पनि हाम्रो बसमा छैन, छ? यो मन यति चञ्चल छ, यो चिज पाएन भने यो चिज चाहियो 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 भन्छ, पाइसकेपछि यसलाई छोडेर ऊ त्यो चाहियो त्यो चाहियो त्यो चाहियो, त्यसलाई प्राप्त गर्छ, फेरि त्यो चाहियो त्यो चाहियो भन्छ। अरे यार, यो मान्छे कहिले खुसी हुने भने उसलाई दिएन भने दिएन, मलाई यो दिएन, मलाई यो दिएन, यो चाहियो गर्छ, दिएन भने, दियो भने फेरि अर्को ऊ त्यो चाहियो द्याट भन्छ। अरे यार, तपाईँ शान्त कहिले हुने भन्नुहोस् न। यति अशान्तको तुफान छ मनमा, यही हो दुःखको कारण, यही हो। The more you have thoughts, the less you have happiness. Right or wrong?
The more you have thoughts, desires, the less you have happiness. यो हामी दुखी भएर किन बाँचेको? श्रीमती नपाएर होइन नि, श्रीमती त पाएकै हो, अब सुखी भएको भई हुनुपर्ने कहाँ हुन्छ? त्यसपछि उसले अर्कै खोज्छ, अर्को पाएपछि अर्कै खोज्छ, अर्को पाएपछि अर्कै खोज्छ, अर्को पाएपछि खालि खोज्या खोज्यै खोज्या खोज्यै खोज्या। अरे यार, यो त प्वाल परेको बोरा जस्तै जति हाले पनि नभर्ने। यार होल लाइफ मान्छे दुखी किन छ त भन्नाले चित्त यति चञ्चल छ। अनि याद राख्नुहोस्, जुन बेला तपाईँ साह्रै भएर ल हुँदै भएन, यो जे गरे पनि भएन, बे गरेर पनि भएन भनेर पीडित भएर चाहिँ रक्सी खानामा गएर रक्सी पिउनुहुन्छ नि, अब ठिक छ, त्यो ठिक लाग्छ तपाईँलाई। त्यसकारण त चाहिँ जब सूर्य अस्त नेपाल मस्त भन्छ क्या, सूर्य अस्त हुनासाथ नेपाल मस्त हुन थाल्छ। किन पिउनु पर्ने मान्छेलाई? अनि पिउँदाखेरि उनलाई किन खुसी आएको हेर्नुहोस् है, पिउँदाखेरि उसले सोच्ने ताकत हराउँछ, राइट र रङ? अब उसको मन पूर्व पश्चिम जाँदैन, यही हुन्छ यार, न उसले भूतकाल सोच्न सक्छ न भविष्य सोच्न सक्छ, ऊ वर्तमानमा बाँच्छ, यार जिन्दगी ठिक छ, यही हो लाइफ, मैंने पीना सीख लिया, मैंने जीना सीख लिया भन्छ। Can you imagine? See, यो पिना र जिनाको सम्बन्ध किन भएको त भन्नाले पिउँदाखेरि के हुन्छ? मन चञ्चल हुँदैन। अब मान्छेलाई कडा कडा फिल्म चाहियो, रातो निलो पहेँलो विभिन्न किसिमका फिल्महरू छन्, कडा कडा खालका फिल्महरू। ए फिल्म हलमा फिल्म लाग्न अगाडि एड हुन्छ, पत्रिकाले लेख्छ, ए मान्छे मानो त्यो फिल्म आएपछि आहा एउटा फिल्म आउँदैछ, मानो तपाईँको जिन्दगी नै बदल्ने जस्तो बनाइदिन्छ। जिन्दगी त बदलिँदैन, गोजी बदलिन्छ। जिन्दगीको साइज बदलिँदैन, गोजीको साइज चाहिँ बदलिदिन्छ त्यो फिल्म। अनि तपाईँ मरिमेटेर मरिहत्ते गरेर पनि फिल्म हेर्न जान्छ, फर्स्ट सो फर्स्ट टाइम भनेर पनि फर्स्ट सो पनि हेर्न जान्छ, फर्स्ट डे फर्स्ट सो पनि हेर्न रुचाउँछ नि मान्छेहरू। आइफोनमा त्यस्तै लाइन हुन्छ है, पहिलोचोटि चाहिँ रिलिज हुँदाखेरि लाइन कस्तो छ, कस्तो भ्रम पैदा गरिदियो त भन्नाले मानव त्यो चिज प्राप्त गरेपछि अब दुःखै नहुने जस्तो हुन्छ फेरि एकछिनको लागि। त्यसैले त भ्रम भन्छ नि, एकछिनको लागि त हुन्छ। त्यहाँ तपाईँ जानुहोस्, टक्क अद्भुत हुन्छ तपाईँलाई। के अद्भुत हुन्छ त भन्नाले फिल्म हेर्दा 2 घन्टा 3 घन्टा फिल्मको साइज अनुसार एकदम, किनकि उसले सारा तपाईँको सम्पूर्ण मसला प्रयोग गर्छ ताकि तपाईँको मन पूर्वमा पनि नजाओस्, पश्चिममा पनि न, माथि तल कहीँ पनि नजाओस्, यही मात्र, यही कथामा मात्रै केन्द्रित होस्, होइन त? Single dimension, that's it. तपाईँलाई 3 डिमेन्सनल प्राणीलाई सिङ्गलमा ल्याइदिन्छ त्यहाँ, न माथि हेर्छ न तल न दायाँ न बायाँ। सिङ्गल डिमेन्सनमा ल्याइदियो तपाईँलाई। अब त्यो 3 घन्टा तपाईँलाई रमाइलो लाग्छ, किनकि तपाईँको मन अब वर्तमानमा केन्द्रित हुन्छ, मन शान्त हुन्छ। हो होइन? होइन, त्यही फिल्मले आनन्द आएको हो भन्ने कसैलाई त्यो भ्रम छ भने त्यो फिल्म कम्तीमा चाहिँ 5 पल्ट हेर्नुहोस् अनि थाहा हुन्छ, 9 पल्ट हेर्नुहोस् थाहा हुन्छ। यदि त्यही फिल्मले तपाईँलाई आनन्द आएको हो, जति हेऱ्यो त्यति आनन्द आउनुपर्ने होइन। हेर्दै गएपछि त्यो आनन्द बढ्दै जान्छ कि घट्दै जान्छ? हो, यसको मतलब किन? किन भन्नाले फिल्म पहिलोचोटि हेर्दा तपाईँको मन भूत भविष्यमा जाँदैन, दोस्रो तेस्रो हेर्दै जाँदा मन चञ्चल हुँदै जान्छ, मन चञ्चल भएपछि दुःख सुरु भयो। त्यसकारण दुःखको कारण के रहेछ त? चञ्चल मन। अनि सुखको कारण के रहेछ त? स्थिर मन। That's it. अब कहाँ मनलाई स्थिर पार्न कता कता अर्को मनलाई चाहिँ उसले खोज्न जान्छ, मेरा मन क्यों तुम्हें चाहे, ले पागलपन होइन, यो सबै पागलपन चलाएर केही फरक हुँदैन, तर त्यो त्यहाँबाट सुख आउँछ भन्ने भ्रम नपाल्नु पर्यो। काम त के के गर्नु छ गर्नु न, सबैले गर्छन्, मैले पनि गरेँ, तपाईँ पनि गर्नुहोस्, गर्नलाई नै जन्मेको हो, के ठुलो कुरा भयो। तर यो भ्रमबाट त बाहिर आउनु पर्यो कि यो गरेपछि म खुसी हुन्छु, हुँदैन, भए जस्तो हुन्छ। त्यसैलाई त भ्रम बनेको हो। त्यस कारण त्यसबाट तपाईँ तुरन्तै चाहिँ बाहिर आउनुहुन्छ भने what you can do, all you can do is, तपाईँले के बुझ्नु पर्यो, the cause why I am suffering is simply मेरो मन चञ्चल छ, राइट? राइट र रङ?
अब मनलाई चाहिँ एकछिनमा चाहिँ शान्त गर्ने हो भने रक्सी पिए भयो, तरुनी हेरे भयो, है, इमेल ठमेलमा व्यस्त भए भयो, त्यो एकछिनको लागि शान्त हुन्छ। तर होइन, तपाईँलाई चाहिँ सधैँको लागि शान्ति चाहनुहुन्छ भने then you have to find out के त मन चञ्चल हुनुको कारण। त्यो कारण पत्ता लगाउनुपर्छ र त्यो कारणमाथि काम गर्नुपर्छ। त्यो कारण के त भने तपाईँले खोज्नुपर्छ आफैले, त्यसलाई भनिन्छ तृष्णा। किनकि I have so many desires, अनि त्यो डिजायर हुनासाथ नै चाहिँ मन चञ्चल हुन थाल्छ। जस्तै म यहाँ छु, मेरो डिजायर छ नि यहाँ पिकनिक जाने डिजायर छ, मेरो डिजायर छ नि यो गर्ने, त्यो गर्ने, त्यो गर्ने, त्यो गर्ने, त्यो गर्ने, त्यो गरेर मलाई खुसी हुँदैन, यो पनि थाहा छ मेरो अनुभवले, तर हुन्छ कि भन्ने भ्रम पनि छ। ओके,
यो पनि ओके भयो। सबै भयो।
म चेक गर्नु जानुहोस्, ठिक छ, म कुरा गर्दै गरौँला, केही छैन। ओके, अब मेन प्रब्लम चाहिँ डिजायरको कुरा गर्दा डिजायर भनेको के हो? जस्तै अहिले बत्ती गयो, उदाहरण यसैलाई लिउँ, प्रवचन सुनिरहेको छु, बत्ती गयो, यो बत्ती जानु हुँदैन, प्रवचन चालु रहनुपर्छ, यो मुभी चलिरहेछ, सुटिङ चलिरहेछ, सुटिङ रोकिनु हुँदैन भन्ने मेरो डिजायर हुन्छ क्या। यो डिजायर भयो भने मात्रै दुखी हुने हो। यदि मेरो डिजायर छैन, न ठिकै छ, अब गयो, गएको पनि रमाउन, अँध्यारो हुँदा कस्तो रहेछ, किनकि उज्यालो हुँदा एउटा रमाइलो देखिन्छ, अँध्यारोमा अर्कै देखिन्छ। प्रिय तिमी उज्यालोमा अर्कै, अँध्यारोमा अर्कै, रमाइलो दुवैतिर। हेर्नुहोस् है, यो सबै कुरा त्यस्तै होइन र। त्यसकारण the problem is मान्छेको डिजायर कहाँबाट जन्मिन्छ त भन्नाले ऊ जे छ, what is, जस्तै अहिले बत्ती निभेको छ अथवा गर्मी छ अथवा गाह्रो भइरहेको छ भौतिक रूपमा, त्यो गाह्रोपनबाट बाहिर आउन खोज्न साथ नै के सुरु हुन्छ? दुःख सुरु हुन्छ। किन मन चञ्चल हुन थाल्छ। दुःख डाइरेक्ट नजाउँ, जे छ, जे भइरहेको छ त्यो भइरहेको चिजबाट म जम्प हुन खोजेपछि के हुन्छ त भन्नाले मन चञ्चल हुन थाल्छ। अनि त्यो मन चञ्चल हुनु भनेकै दुःख हो। अब हेर्नुहोस् है, यहाँबाट म ठ्याक्कै बाहिर आएर अरू केही काम गर्दाखेरि पनि म त्यतिन्जेलसम्म मात्रै खुसीको अनुभूति गर्छु जबसम्म मेरो मन चञ्चल हुँदैन। मोमो खानुस्, चाउमिन खानुस्, पिज्जा खानुस्, मन शान्त भएर खाइरह्यो भने त्यो मिठो हुने हो। मन अशान्त हुनासाथ यताको ध्यान आयो, त्यताको ध्यान आयो, भोलि के गर्ने, पर्सि के गर्ने, ती कुराहरूले तपाईँलाई लखेट्न थाल्यो भने फेरि त्यो पिज्जामा पनि स्वाद आउँदैन। भनेको मतलब जीवनभरको चाहिँ सुख भनेको त कहाँ रहेछ? मनको शान्तिमा रहेछ, राइट? अनि मनको अशान्ति किन त भन्नाले म जे छ त्योभन्दा अर्को खोज्छु। See, this is the cause. जे छ, बुद्धले त्यो देवतालाई भनेको त्यही हो। मान्छे तृष्णाको कारणले दुखी हुन्छ अथवा सबै प्राणी तृष्णाको कारणले दुखी हुन्छ। यसो भनेको के त, जे छ त्योभन्दा बाहिरको कुरा खोज्न साथ नै मन के हुन्छ? चञ्चल हुन्छ। अनि चञ्चल मनको परिणाम दुःख हुन्छ। अब यति भन्दा भन्दै सायद तपाईँहरूको यो प्रश्न होला, होइन जे छ त्यसैमा चाहिँ रमाउन थाल्यो भने जे छ जस्तै अब दुःख छ त्यसैलाई चाहिँ हेर्न थाल्यो अथवा अर्को खोजेन भने कि म सधैँ दुखी हुन्न? That is the question हो। अब क्वेसन के आउला हेर्नुहोस्, होइन जे छ त्यसैलाई मात्रै, रियालिटीलाई मात्रै स्वीकार गरेर बस्यो भने त रियालिटी यदि सुख भयो भने त ठिकै छ, तर दुःखद भयो भने के हुन्छ? पेनफुल हुन्छ भन्ने सायद जवाब दिमागले दिइरहेको होला। यसमा क्लियरली बुझ्नुपर्ने कुरा के त भने मनको स्वभाव कस्तो हुन्छ र प्रकृतिको स्वभाव कस्तो हुन्छ त्यो हामीले बुझ्नुपर्छ। प्रकृतिको स्वभाव, यो सारा ब्रह्माण्डको स्वभाव के त भन्नाले चेन्ज। Everything is changeable. संसारमा चेन्ज नहुने चिजै हुँदैन। अब झ्याल ढोका खोल्दै हुन्छ, संसारमा चेन्ज नहुने केही चिज पनि हुँदैन। जस्तै उदाहरणको लागि हामीले योग गर्दा पद्मासनमा बस्छौँ, ध्यान गर्दा, अनि एकछिनमा केही हुँदैन, त्यो एकछिनपछि त्यो दुखाइ बढ्दै जान्छ, झन्झन बढ्छ, झन्झन बढ्छ, झन्झन बढ्छ।
अनि त्यसपछि मन के लाग्छ, यो खुट्टा खोलौँ जस्तो मन लाग्छ। तर अब हामी साधना गर्ने क्रममा खुट्टा नखोलिकन चट्ट बस्यौँ, त्यो दुखाइ बढ्दै बढ्दै जान्छ, पराकाष्ठामा पुग्छ। त्यो पराकाष्ठामा रहिरहँदैन के दुखाइ। त्यसलाई यदि खप्न सक्यो, त्यसलाई यदि हेर्न सक्यो भने एकछिनपछि त्यो आफै शान्त हुँदै जान्छ, त्यो बिन्दु आउँछ। त्यसपछि सरर शान्त हुँदै जान्छ। यसको मतलब के त भन्नाले सुख खोज्नु पर्दैन, दुःखबाट भागेन भने सुख आफै बन्छ। यो कुरा याद राख्नुहोस्। सुख खोज्नु पर्दैन क्या, दुःखबाट भागेन भने त्यो दुःख एकछिन त पीडादायक हुन्छ, त्यसको पराकाष्ठा आउँछ र त्यसपछि जे बाँकी रहन्छ त्यो सुखै सुख। सो हाम्रो जीवनको सम्पूर्ण मान्छेको दुःख भनेको के त भन्नाले ऊ जे छ बढी उसले चाहिँ तृष्णा गर्न थाल्छ, जे छ त्यसमा ऊ धन्यभागी छैन। जस्तै आँखा नभएको भए भगवान्सँग हाम्रो प्रार्थना के हुन्थ्यो, हे भगवान् मलाई आँखा दिया, आँखा छ। अब भगवान्लाई आँखा भएकोमा धन्यवाद त दिँदैनौँ, अथवा आँखै भयो वा thank you आँखा छ मसँग भने खुसी हुँदैन। उसले के भन्छ भन्नाले फिल्म हेर्न पाइएन भन्छ। आँखा छ यार तँसँग, फिल्म किन हेर्नु पर्यो, अरू अरू जे हेरे पनि हुन्छ नि। आँखा नभएको मान्छेले त के फिल्म हेर्छ, केही पनि हेर्न सक्दैन। त्यसकारण जुन छन् चिज छ नि, त्यो चिजमा हामी खुसी हुन सकेन, नभएको कुरालाई काउन्ट गरेर बस्यौँ। And that is the cause of the मन चञ्चलता। यसले चाहिँ के गर्यो, जस्तै म यहाँ छु, मसँग त धेरै कुरा छ, छोरा छ, छोरी छ है, अथवा घर छ, परिवार छ, सबै कुरा छ। अनि त्यो सबै कुरा भएकोमा म खुसी हुन्न, किनकि मैले त्यहाँ काउन्ट गर्दिनँ कि ती कुरालाई। मेरो ध्यान कहाँ गइरहेको हुन्छ त भन्दा मसँग के छैन भनेर काउन्ट गरिरहेको हुन्छ। मसँग यो छैन, यो छैन, यो छैन, यो छैन, कुनै दिन त्यो सबै होला। त्यसपछि पनि फेरि काउन्ट त त्यही सुरु हुने हो, भएको यही छ, नभएको यो भएन, यो भएन, यो भएन। अरे कन्जुस, खालि काउन्ट गरेर मात्रै बस्ने मान्छे सबै चाहिँ। अब हामी जम्मै एकाउन्टेन्ट भयौँ कि, अनपेड एकाउन्टेन्ट, खालि काउन्ट गरेर बस्छौँ, यो भएन, यो भएन, यो भएन, यो भएन। This is the cause of pain. अनि यो किन काउन्ट गरेको त भन्नाले मन चञ्चल भएर काउन्ट गरेको। मन चञ्चल नभएको भए फेरि काउन्ट गर्दैन उसले। जस्तै फिल्म हेरिरहँदा त काउन्ट गर्दैन नि उसले, गर्छ? फिल्म त फिल्म भयो, त्यो बाहिरको कुरा भयो। भित्रकै कुरा गर्दाखेरि पनि गएर सुत्नुहोस्, मजाले निद्रा लाग्छ। मस्त निद्रा लागेको बेलामा हामीलाई केही कुराको अभाव हुन्छ? हुन्छ? मैले पढ्न पाएन भने पीडा हुँदैन उसलाई, विदेश जान पाएन भन्ने पीडा हुँदैन, जागिर पाएन, छोरा पाएन। अरे यार मस्तसँग सुत्यो भने त केही पनि पाउनु पर्दैन। बेकारमा उठेर यो पाएन त्यो पाएन भन्ने कचकच मार्ने। एउटा कहानी झट्टै याद आयो। चीनको बादशाहको प्रधानमन्त्री आफन्ती भन्ने एकजना प्रधानमन्त्री बनाइए, बडा बुद्धिमान मान्छे रे आफन्ती भन्ने। अनि बादशाह त्यो बेलाका राजा महाराजाहरू भनेको सर्वाधिकार सम्पन्न हुन्छ, त्यसकारण उनीहरू निरङ्कुश पनि हुन्छन्। अनि बादशाहले एक दिन मन्त्रीलाई, प्रधानमन्त्रीलाई, आफन्तीलाई बोलाए, आफन्ती भन्नु त मैले के गरेँ भने यो मेरो देशको जनताको भलाइ हुन्छ भनिदिनु पऱ्यो मलाई। महाराज हजुरले केही गर्नु पर्दैन, केही गर्नु होइन, केही त गर्नुपर्छ होला नि, म त महाराज होइन, हजुरले केही गर्नु पर्दैन, होइन केही त गर्नु पर्दैन, होइन महाराज हजुरले गएर सुती बक्स्योस्, हजुर सुती बक्स्योस्, यसैमा जनताको कल्याण छ भन्छ। राजालाई रिस उठ्छ, मोरा त मलाई उल्टो रुख त चढाइरहेका छैनस्, किनकि म सुतेर कसरी जनताको कल्याण हुन्छ? होइन महाराज हजुर उठ्यो भने त जनतालाई पीडै पीडा दिनुहुन्छ। हजुर जस्तो निरङ्कुश राजा उठ्नुभन्दा सुत्नुमा जनताको कल्याण छ। त्यस्तै हाम्रो मन त्यही राजा हो क्या, यो उठ्यो कि गडबड सुरु हो होइन? रातभरि सुत्दाखेरि यो ज्ञानी नै थियो, उठेपछि हरामी हुन्छ यो हो। अब हेर्नुहोस् है, सुत्दा त तपाईँ मर्नु भएको होइन, you are still there है। अघि एकजना मित्रको प्रश्न थियो नि, यो परिवारलाई कसरी मिलाउने, सुते हुन्छ।
किनकि सुत्दाखेरि त परिवारसँग झगडा भएन, भयो? निद्रा, मस्त निद्रा लागेको बेलामा परिवारसँग झगडा हुँदैन, परिवारसँग वार हुँदैन। अब यो अलि तपाईँलाई ठट्टा लागे जस्तो होला जोक, तर यहाँ भन्नु खोजेको आशय के त भने त्यो परिवार भनेको मेरा परिवार र म, राइट? हामीसँग चेतना छ, हामी कहिले उठ्छौँ कहिले सुत्छौँ। उठ्दाखेरि हामी झगडा गर्छौँ, सुत्दाखेरि हामी जम्मै ज्ञानी बन्छौँ, कोही कोही कसैसँग झगडा गर्दैनौँ। भनेको मतलब झगडा नगर्ने व्यक्तित्व त छ नि यहाँ ब्रेनमा, खालि यो व्यक्तित्वलाई नबुझेकोले त्यो झगडा नहुने प्रोग्राम छ क्या, त्यो सुत्दाखेरि भएन, त्यसलाई उठ्दै प्राप्त गर्न सकेको भए के रे, किनकि त्यो सुत्दाखेरि त प्राप्त हुन्छ। जस्तै हामी सबैसँग दुःख छ, मस्त निद्रा लागेको बेलामा कसैलाई दुःख हुन्छ? हुँदैन। ओ दुःखबाट मुक्त हुने प्रोग्राम त यही खोपडीमा छ, राइट र रङ? हेर्नुहोस् है, लोग्ने ठिक छैन, स्वास्नी ठिक छैन, छोरा ठिक छैन, छोरी ठिक छैन, के के छ नि हामीसँग डायलग। त्यो कुनै पनि चिज चाहिँ ठिक पार्नै पर्दैन, सुतेपछि सबै ठिक हुन्छ, राइट? अब यो सुतेको ठिक भएको त काम लागेन, यो हाम्रो दुखेसो यही हो कि सुतेर ठिक भएको त के काम लाग्यो? हो, त्यसलाई उठेर ठिक पार्न सकिन्छ क्या। त्यो प्रोग्राम जो सुतेपछि चल्ने प्रोग्राम छ नि, जसले मलाई दुःखबाट मुक्त दिन्छ, त्यो प्रोग्रामलाई मैले जागरण अवस्थामा नै ल्याउनु, त्यसैलाई मेडिटेसन भनिन्छ, त्यही हो ध्यान भनिन्छ। You do have that program. त्यही हो ध्यान योग भनेको, त्यही हो ज्ञान भनेको, कि सुती सुती जुन फङ्सन हुन्छ त्यो कुरालाई जागरणमा कन्भर्ट गरौँ। यो भनेको पृथ्वीसँग तुलना गर्ने हो भने पृथ्वीभरि कतै हिरा छ, कतै सुन छ, खानी छ छैन? छ। देश गरिब छ, अब सुन खानी छ जमिन मुनि। देश गरिब चाहिँ किन भएको त भन्नाले जमिन मुनिको सुन झिक्न सकेन, जमिन मुनिको हिरा झिक्न सकेन। हो, दक्षिण अफ्रिकाको कुरा गरौँ, साउथ अफ्रिका जो हिराको सबभन्दा बढी हिरा उत्पादन हुने देशमध्ये एउटा देश, तर गरिब देश थियो नि कुनै बेला त साह्रै, राइट? त्यो जमिन मुनि धस्केको छ हिरा, अनि जनता गरिब भइरहेको छ, पीडित भइरहेको छ भौतिक रूपमा पनि, किनकि त्यहाँ हिरा छ भन्ने थाहा भएन। अब कुनै बेला आएर रिसर्च भयो, हिरा छ भन्ने थाहा भयो, त्यसपछि रिसर्च गरियो, त्यो हिरालाई झिकियो। अहिले चाहिँ अफ्रिकाका त धेरै देश अहिले पनि गरिब छन्, तर साउथ अफ्रिका जहाँबाट हिरा झिकियो त्यो देश मालामाल भयो। यो त सक्दो रहेछ, Can you imagine? सक्दो रहेछ नि त कि जमिन मुनि हिरा छ, जमिन मुनि सुन छ, जमिन मुनि चाँदी छ, सबै कुरा छ जमिन मुनि, त्यसलाई माथि ल्याउनु पर्यो क्या धनी हुनु छ भने, हो होइन? भन भन भाइ हो, जमिन मुनि त सबै कुरा छ, त्यसलाई झिक्न पो नसकेको। त्यस्तै जसरी जमिन मुनिको सम्पत्ति बाहिर निकाल्न नसकेपछि देश गरिब हुन्छ, त्यस्तै हाम्रो खोपडी मुनिका प्रोग्राम्सहरू त्यसलाई हामीले बाहिर निकाल्न सकेनौँ। And that is the pain of life. अनि त्यो निकाल्न सकेनौँ, अनि हामी दुःखबाट मुक्ति भनेर के के गऱ्यौँ, के के गऱ्यौँ, बिहे गऱ्यौँ, जागिर खायौँ, एजुकेटेड भयौँ, देश गयौँ, विदेश गयौँ, तर मन चाहिँ जहाँ जहाँ गयो दुःख मात्रै आयो। किनकि दुःख मुक्त हुने तरिका त्यो होइन। दुःख मुक्त हुने तरिका यो खोपडीभित्रको प्रोग्राम जो सुत्दाखेरि पनि जागिरहन्छ, that awareness you should bring into the day life, day light. उदाहरणको लागि हामी गएर सुत्छौँ, सुत्दाखेरि सपना पनि देख्छौँ, सपना सबैले देख्छन्, कोही कोहीले चाहिँ नदेख्लान् बेग्लै कुरा, तर सपना सबैले देख्छन्। सपना देख्छौँ नि हामी गएर सुत्दाखेरि, म सुत्न गएको रे, अनि सपना देखिरहने कुन त त्यो? त रातभरि उठेको कि सुतेको? सुतेको। अनि सपना कसले देखिरहेको? सपना कसले हेरिरहन्छ त्यहाँ? Who is there? किन म त सुतिसकेँ त्यहाँ, घुर घुर गर्दैछु, घुरिरहेको छु, अनि तर सपना देखिरहेको छ कसैले? Who is that guy? When you sleep, someone is awake there. Right or wrong? अरे यार, तपाईँ सुत्दाखेरि पनि त्यहाँ कोही उठिरहेको छ, हेर्नुहोस् त। Look at yourself. तपाईँ भित्रको त्यो खानीलाई हेर्नुहोस् त, तपाईँ सुतिरहँदा पनि कोही जागिरहेको छ। त्यो जागृत पुरुष, त्यो जागरण, You should bring it down to the daylight. बस त्यो सुत्दाखेरि पनि जाग्न सक्ने ताकत त तपाईँमा छ नि, हो त्यसलाई ल्याउनु छ अवेकनिङ स्टेटमा। त्यो आयो भने त जसरी चाहिँ हिरा दबिएको बाहिर निस्के जस्तै त्यो आउन साथ चाहिँ life no more same and it is just that, that's it. त्यसकारण हाम्रो सम्पूर्ण दुःख दर्द समस्या आदि इत्यादिको जुन कारण भन्छौँ नि, हामीभित्र प्रोग्राम्सहरू छन्, त्यो प्रोग्रामलाई निकाल्न सकेनौँ। That's the point. Thank you.